फेसबुक एकाउन्टलाई पर्मानेन्टली कसरी डिलिट गर्ने त्यसको विषयमा म तपाईलाई पूरा जानकारी दिनेछौँ। हुन त यो डिलिट गर्ने अप्सन बेला बेलामा चेन्ज हुने गर्छ, तर पनि आज म तपाईहरुको लागि एकदम सरल र सजिलो तरिकाले फेसबुक एकाउन्टलाई पर्मानेन्टली कसरी डिलिट गर्ने त्यसको विषयमा पूरा जानकारी दिनेछौँ। अब ढिलो नगरिकन फेसबुक एप्लिकेसनलाई ओपन गरौँ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ 3 लाइनको दर्को छ, यसमा तपाईले क्लिक गर्नुहोला र तल यो अप्सनमा आइसकेपछि तपाई तल जानुहोला। यहाँ तपाईले देख्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी, यो अप्सनमा क्लिक गर्नुहोला र तपाईले यहाँ ठिक मुनि सेटिङको अप्सन देख्न सक्नुहुन्छ, यसमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँ तपाईको अर्को पेज खुल्छ र तपाई तल जानुहोला, अझै तल जानुहोला। यहाँ तपाईले देख्न सक्नुहुन्छ एकाउन्ट ओनरसिप एन्ड कन्ट्रोल, यो अप्सनमा क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गरिसकेपछि तपाईलाई अर्को पेज खुल्छ। यहाँ तपाईले तीनटा अप्सन देख्न सक्नुहुन्छ। हामीले चाहिँ डिएक्टिभेसन एन्ड डिलिटेसनको अप्सनमा जानुपर्ने हुन्छ, यसमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ तपाईलाई अर्को पेज खुल्छ। यहाँ तपाईले दुईटा अप्सन देख्न सक्नुहुन्छ, डिएक्टिभेट एकाउन्ट र डिलिट एकाउन्ट। हामीले चाहिँ डिलिट एकाउन्ट गर्नु छ। डिएक्टिभेट एकाउन्टमा चाहिँ तपाईले क्लिक गर्नुभयो भने यहाँ चाहिँ आफ्नो फेसबुकलाई केही समयको लागि लुकाउन चाहनुहुन्छ भने यसमा तपाईले डिएक्टिभेट एकाउन्टमा क्लिक गरेर कन्टिन्यूको अप्सनमा क्लिक गर्यो भने तपाईको फेसबुक एकाउन्ट चाहिँ अरूले सर्च गर्दा पनि भेटिने छैन। र हामीले चाहिँ डिलिट गर्नु छ, हामीले चाहिँ यो डिलिटको अप्सनमा चुज गर्नु छ। यसमा चुज गरिसकेपछि तपाईले यो कन्टिन्यू टु एकाउन्ट डिलिटेसनको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईलाई यहाँ अर्को अप्सन खुल्छ। यहाँ चाहिँ तपाईले डिलिट गर्नुभन्दा अगाडि तपाईको फोटोहरू सेभ गर्नु छ भने तपाईले सेभ गर्न सक्नुहुन्छ, डाउनलोड गरेर राख्न सक्नुहुन्छ। र हामीले चाहिँ अब डिलिट गर्नु छ, डिलिटको यहाँ अप्सन देख्न सक्नुहुन्छ। यहाँ तपाईले डिलिट एकाउन्टको अप्सनमा जानुहोला। त्यसपछि तपाईलाई अर्को पेज खुल्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ before your permanently delete your account please enter your password. यहाँ चाहिँ तपाईलाई यो डिलिट गर्नुपर्ने एकाउन्टको पासवर्ड इन्टर गरेर तपाईले यो कन्टिन्यूको अप्सनमा क्लिक गर्यो भने तपाईको एकाउन्ट चाहिँ पुरा तरिकाले डिलिट हुनेछ। तपाईले यहाँ पासवर्ड हालेर डिलिट गरिसकेपछि 14 दिनसम्म त्यसलाई लगइन नगर्नुहोला। 14 दिनपछि तपाईको यो एकाउन्ट चाहिँ पर्मानेन्टली डिलिट हुनेछ। सो आजलाई यति नै मित्रहरू। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाई मबाट कुनै कमी कमजोर छ भने तपाई तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। सधैँ तपाईहरुको शुभ दिन रहोस्। अब अर्को भिडियोमा भेटौँला। तपाईहरुको सधैँ शुभ दिन रहोस्। जय नेपाल।